नै छ। त्यो व्यावहारिक
नमस्कार, म रोशन देवी कार्की र झापाको लागि म
उपन्याधिवक्ता विगत चुनाव।
निर्वाचनको विवाद निरूपण गर्ने संस्थाको अवस्था विषयमा पनि चाहिँ विभिन्न किसिमका मोडलहरू छन्, जुन मोडलहरूको विषयमा यहाँ कुरा राखिएको छैन मलाई लाग्छ। निर्वाचन आयोगमै समिति गठन गरेर प्रमुख निर्वाचन आयुक्तको अध्यक्षतामा हुने समितिमा सचिवहरू र विभिन्न विशेष मन्त्रालयका सचिवहरू राखेर एउटा ठुलो समिति खडा गरिएको प्रस्ताव जुन आएको छ त्यो अत्यन्त ठुलो मलाई महसुस पनि भएको छ। अन्तिम निर्णय दिने पनि निर्वाचन आयोग, फेरि निर्वाचन आयोगको प्रमुख र सदस्य पनि त्यही हुँदाखेरि चाहिँ यो दोहोरो चाहिँ जिम्मेवारी कसरी कुन टोपी कहिले लगाउने भन्ने कुरा गाह्रो पनि पर्न सक्छ। त्यस दृष्टिकोणले मैले यसलाई अलिकति विचार पुर्याउनुपर्छ भन्ने मलाई लागेको छ र यसलाई चाहिँ अलि परिमार्जन गर्नुपर्ने, क्लासिफिकेसन गर्नुपर्ने, अलि सहज बनाउनु पर्ने, कार्यान्वयन गर्न असिलो नहुने किसिमले बनाउनु पर्ने भन्ने आफ्नो ठाउँमा छँदैछ। मोडलहरूको कुरा गर्दाखेरि चाहिँ निर्वाचनमा विवाद आउँछन् भनेरै होला विकसित मुलुकहरूका निर्वाचन गर्ने प्रक्रियामा पनि निर्वाचन विवाद निरूपणका व्यवस्था, निरूपण व्यवस्थाको विभिन्न मोडलहरू चाहिँ उपलब्ध छन्। यहाँले सम्झनुहुन्छ भने मेक्सिकोको एउटा मोडल छ भने साउथ अफ्रिकाको अर्कै मोडल छ।
सुधारहरू धेरै भए है, काम गर्ने चाहिँ कर्तव्य चाहिँ धेरै बढेको छ, तर अधिकारहरू दिने कुरोमा अझै कन्जुसाइ छ। र जस्तै अब निर्वाचन आयोगले केही काम गर्छु भन्छ, बजेट उसले पाउँदैन, निर्वाचन आयोग कहिले हुने हो निश्चित हुँदैन र पटक पटक निर्वाचन आयोगको मितिहरू सरेको सरै सरेको सरै हुँदा हुँदा चाहिँ के भने मध्य बर्सातमा, तर thanks God यसपटकको असार 15मा चाहिँ वर्षा भएन, तर असारमा गर्ने चाडबाडमा गर्ने यो कुनै पनि चाहिँ होइन। यसैले स्वच्छ स्वतन्त्र निष्पक्ष निर्वाचनको लागि निर्वाचन आयोगले विविध प्रयासहरू गरेर जो माने चाहिँ निर्वाचन सम्पन्न गर्यो, त्यसको अलावा पनि के भने माने केही कमी कमजोरीहरू हुन्छन् छन् र त्यो चाहिँ के भने निर्वाचन आयोग स्वयं एउटा चाहिँ आयोगले गरेर होइन, सबै हामी जो सरोकारवालाहरू छौँ, मतदाताको नामावली सङ्कलन गर्नेदेखि लिएर विवादहरू सुरु हुन थाल्छ र चाहिँ निर्वाचनको अन्तिम निर्णय नजुन्जेलसम्म पनि विवाद सिर्जना हुन्छ। र यसर्थ के भने सबै निर्वाचनहरू पर्फेक्ट 100% हुन सक्दैन, कहिलेकाहीँ कमी कमजोरी हुन्छन्। त्यो चाहिँ के भने नीतिगत कुराहरू हुन्छ, कति निर्वाचन व्यवस्थापन सम्बन्धी कुराहरू, कहीँ कतै हामी कर्मचारीहरू जो खटिएका छौँ, जिम्मेवारी लिएका छौँ, हामी मतदान निर्वाचन सङ्कलन अधिकारीदेखि निर्वाचन अधिकृत, अनुगमन अधिकृत, मुख्य के अरे चाहिँ अब निर्वाचन आयोगका खटिएका कर्मचारीहरूको कमी कमजोरी हुन्छ भने कहीँ निर्वाचन व्यवस्थापकीय पक्षको कुराले पनि हुनसक्छ। यसै कारणले के भने कति त सृजित विवादहरू पनि छन्। यसर्थ यस्ता विवादहरूको निरूपण नहुन्जेलसम्म कहिले पनि निर्वाचन स्वच्छ स्वतन्त्र निष्पक्ष निर्वाचन हुन सक्दैन, निर्वाचन आयोगको एक्लो प्रयासले पनि हुन सक्दैन। यसमा सबैभन्दा नजिकको सरोकारवाला भनेको राजनैतिक दलहरू हो र दोस्रो हामी कर्मचारीहरू पनि हौँ।
पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको अनुभव के के छ त्यसको बारेमा हामी आवश्यक पनि थियो। यस जुन कानुनको एउटा ड्राफ्ट छ कार्यविधि तर्जुमा सम्बन्धमा, निर्वाचन विवाद सम्बन्धमा, यो ज्यादै महत्त्वपूर्ण विषय हो। यसको बारेमा महत्त्वको बारेमा हामीले भनिराख्नु पर्दैन। त्यसको बारेमा पूर्व हाम्रो आयुक्तहरूको विचार सुन्नुपर्ने जरुरी भएको हुनाले हामीले त्यो उहाँहरूलाई दिनै पर्ने भयो र धेरै महत्त्वपूर्ण विचारहरू आइसकेको छ। गम्भीरतापूर्वक, अत्यन्तै सक्रियतापूर्वक यो विषयमा यहाँहरूको सहभागिता होस् भन्ने म आग्रह गर्न चाहन्छु।